ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। सबैलाई नमस्कार। नारायण हर हर महादेव, जय शम्भो। यो पवित्र श्रावण महिनामा भगवान शिवमहापुराणको चर्चासँग शिवजीको चर्चाहरू गर्दै यहाँहरूको समक्षमा रामकृष्ण उपाध्याय फेरि पनि उपस्थित भएको छु। यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। शिवपुराणका यी प्रसङ्गहरूलाई हामीले श्रवण गर्दा पनि शिवतत्व हाम्रो छातीभित्र स्वयमेव जागृत हुन थाल्दछ। यस्ता महान महादेव भगवान देवताहरूको पनि देवता, सबैको कल्याणकर्ता, सृष्टि स्थिति संहारकर्ता, सकल र निष्कल ब्रह्मको स्वरूप भगवान भोलेनाथजीको श्री चरणमा प्रणाम गर्दै आउनुहोस् आदरणीय सज्जनहरू, आज यहाँहरूको समक्ष मोक्षदायी पुण्य क्षेत्रहरू कसलाई भनिन्छ, अनि कस्तो कस्तो बेलामा कुन कुन नदीमा स्नान गर्नाले के फल मिल्दछ भन्ने विषयहरूलाई पनि म यहाँहरूलाई निवेदन गर्दछु। वास्तविक ब्राह्मण कसलाई भनिन्छ यो बारेमा पनि म यहाँहरूलाई सकेसम्म समय मिले अनुसारले चर्चा गर्ने म प्रयास गर्दछु। सुतजीसँग शौनकादि ऋषिहरूले मुनिहरूले सोध्नुभयो, हैन हे सुतजी, हजुरले कृपा गरेर वर्णन गरिदिनुहोस्, हजुरले भन्नुभएको त्यो पुण्य क्षेत्र भनेर हो, यो पुण्य क्षेत्र चाहिँ कहाँ कहाँ छ अलिकति हामीलाई वर्णन गरिदिनुहोस् न त। यो कुरालाई सुनेर सुतजीले भन्नुहुन्छ, हेर्नुहोस्, यो मनुष्य जोनी वास्तवमा त्यत्तिकै प्राप्त गर्दैन। स्वयम्भू तीर्थहरूमा वास गरेर मृत्युवरण गर्नेलाई मात्रै मनुष्य जुनी प्राप्त हुन्छ। स्वयम्भू तीर्थमा वास गरेर त्यो एरियाभित्रमा उसको मृत्यु भएको रहेछ भने मात्रै मनुष्य जुनी प्राप्त हुन्छ। हामीले पशु पंक्षी आदिको जुनी लिएको भए तापनि यदि मानौ राष्ट्रदेव भगवान श्री पशुपतिनाथजीको चौतर्फी जुन 4000 हातको क्षेत्रलाई पुण्य क्षेत्र भनिन्छ, यो क्षेत्रमा उसको आवास होस् र यो क्षेत्रमा चाहिँ उसको प्राण गएको होस् भनेदेखि त्यसले अरू जुनसुकै जुनी पनि कटाउनु परेन। उसले जतिसुकै जुनी लिनुपर्ने भए पनि त्यो जुनी छुट्ने बित्तिकै उसले मनुष्य जुनी प्राप्त गर्दछ। यहाँ उल्लेख गर्नुभएको छ, एन केनापि पाएन पुण्यक्षेत्रे वसेन्न र सिन्धो शतनदी तीरे सन्ति क्षेत्राण्यनेकश। सकेसम्म पवित्र तीर्थहरूमा वास गर्नु। सिन्धु तथा गंगा नदीको तटमा धेरै जसो पुण्य क्षेत्रहरू मानिन्छन्। सरस्वती नदी परम पवित्र र 60 मुख भएकी 60वटा धाराहरू भएको मानिन्छ र त्यो 60 धाराहरूको बीचमा त्यो क्षेत्रमा चाहिँ आवास गर्नाले पनि त्यो पुण्य क्षेत्र मानिन्छ। सरस्वतीको ती धाराहरू भएका तटमा जसले पनि निवास गर्दछ त्यसले क्रमशः ब्रह्म पदलाई प्राप्त गर्दछ। र यसै गरेर गङ्गाजीको पनि 100वटा मुख मानिन्छ। हिमालय पर्वतबाट निस्केकी गङ्गाजीको तटमा काशी आदि अनेक पुण्य क्षेत्रहरू छन्। ती पुण्य क्षेत्रहरूमा मकर राशिमा सूर्य गएको बेलामा अर्थात् माघ महिनामा गङ्गाजीको तटभूमि पहिलाभन्दा पनि अधिक पुण्यदायी मानिन्छ। अन्य बेलामा गएर बस्दा त भयो भयो, तर माघ महिनामा चाहिँ गङ्गा आदि नदीको किनाराहरूमा यस्तो पुण्य क्षेत्रमा बास बस्नाले बहुतै ठुलो पुण्य मानिन्छ। यस्तै गरेर सोणभद्र नाम गरेको नदीको 10वटा धारा मानिन्छन्। त्यो धारा भएका किनाराहरूमा मकर राशिमा बृहस्पति आएपछि अत्यन्त पवित्र मान्ने गरिन्छ। पुण्य सलिला महानदी नर्मदाको 24वटा स्रोत धाराहरू छन्। त्यहाँ स्नान तथा त्यसको तटमा निवास गर्नाले मनुष्यले वैष्णव पद प्राप्त गर्दछ। तमसा नदीको किनारामा 12वटा र रेवा नदीको 10वटा मुख मानिएको छ। परम पुण्यमयी गोदावरीको 21वटा मुख बताइएको छ, 21वटा धाराहरू छन्, त्यसको शाखाहरू छन्। त्यो गोदावरीमा स्नान गर्दा, गोदावरीको किनारामा बस्दा ब्रह्महत्या र गौहत्या गरेको पापलाई पनि नाश गर्ने र रुद्रलोकलाई प्राप्त गराइदिने यो पुण्य क्षेत्र मानिएको छ। कृष्णवेणी नदीको जल पनि यस्तै पवित्र छ। त्यो नदीले समस्त पापहरूलाई पनि नाश गरिदिन्छ। कृष्णवेणीको 18वटा धारा बताइएको छ। कृष्णवेणी विष्णुलोक प्राप्त गराइदिने यो पवित्र क्षेत्र हो। त्यसै गरेर तुङ्गभद्रा होस्, सरस्वती, पम्पा, कन्याकुमारी यी पवित्र तीर्थहरूमा वास गर्नाले भगवान भोलेनाथजी प्रसन्न हुनुहुन्छ। कावेरी अत्यन्त पुण्यदायी मानिन्छ। 27वटा उनको धारा छन्, शाखा छन्। अभिष्ट वस्तु प्रदान गर्न पनि कावेरी नदीको किनारामा, जुनसुकै किनारामा पनि जो पुण्य क्षेत्रमा वास गर्नाले मनोकामना पूर्ण हुन्छ। मेष राशिमा सूर्य यानि वैशाखमा र बृहस्पति आएपछि त्यस समय यदि नैमिषारण्य या बद्रिकाश्रममा स्नान गरेमा त्यहाँ गरिएको स्नान पूजा आदिलाई ब्रह्मलोकको प्राप्ति गराउनेवाला मानिन्छ। सूर्यको सङ्क्रान्तिको बेलामा सिन्धु नदीमा गरिएको स्नान केदार तीर्थको जलको पान र स्नान बराबर मानिन्छ, ज्ञान प्रदायक पनि मानिन्छ। बृहस्पति जब सिंह राशिमा स्थित रहन्छ त्यो समय सिंहको सङ्क्रान्तिले युक्त भाद्रपद महिनामा गोदावरीको जलमा स्नान गर्नाले शिवलोक प्राप्ति गर्दछ। यसरी भगवानले भन्नुभएको छ। आदरणीय सज्जनहरू, तीर्थवास सहित तीर्थवास जनित पुण्यले कायिक, वाचिक र मानसिक सारा पापहरू नाश गरिदिन्छ। हामीले अन्य ठाउँमा गरिएका पापहरू तीर्थमा गएर यसरी आवास गर्नाले पापहरू नष्ट गरिदिन्छ। तर तीर्थमा गरिएको पाप चाहिँ के हुन्छ? त्यो वज्र लेप हुन जान्छ, त्यो नष्ट हुन मुस्किलै हुन्छ, त्यसले कैयौँ कल्पसम्म पनि पिछा छोड्दैन। तर त्यो तीर्थमा पनि जानी नजानी कुनै पाप भएको छ भने नष्ट हुने के उपाय त भनेर मुनिहरूले सुतजीलाई सोद्धा भन्नुहुन्छ, ध्यानादेव हि तन्नस्येन् नान्यथा नाशमृच्छति वाचिकम जपजालेन कायिकम काय शोषणात्। त्यस्तो पाप वास्तवमा ध्यानबाट मात्र नष्ट हुन्छ। यदि तीर्थमा केही कारणले गर्दा आफूबाट जानी नजानी पाप भयो भने वाचिक पाप जति, जस्तो वाणीले गरिएको पाप जति जप गरेर नष्ट हुन्छ। ध्यान दिएर सुन्नुहोला, वाणीले गरिएको पाप जति जप गर्नाले नष्ट हुन्छ। शरीरले गरिएको पाप जति व्रत आदि अलिक कठोर तपस्या, कठोर व्रत गर्दा नष्ट हुन्छ। पैसा कमाउनमा गरिएको पाप रहेछ भनेदेखि त्यो दानबाट नष्ट हुन्छ, अन्यथा करोडौँ कल्पमा पनि तिनको नाश हुँदैन। कहिलेकाहीँ अतिशय मात्रामा गरिएको पाप र पुण्य पापहरूबाट पनि, कहिलेकाहीँ अतिशय मात्रामा गरिएको पापहरू पनि पुण्यबाट नष्ट भइदिन्छ। पुण्य र पाप दुवैको तीनवटा अंश मानिन्छ, एउटा बीजांश, अर्को वृद्ध्यंश र अर्को भोगांश। पुण्य र पाप दुवैको बीजांश, वृद्ध्यंश र भोगांश, यो तीन प्रकारको अंश हुन्छन्। बीजांशको नाश ज्ञानबाट हुन्छ, वृद्ध्यंशको नाश माथि लेखे अनुसारले त्यो कर्म गर्नाले नाश हुन्छ, भोगांशको नाश चाहिँ भोग्नाले मात्रै हुन्छ। यानि पाप हामीले गरेको त्यो पनि बढ्दो रहेछ कि आफै हो, त्यो बढ्नबाट रोक्नको लागि पनि यस्ता पुण्य क्षेत्रहरूमा गएर बास बस्नाले ती पापहरू नष्ट हुन्छन्। ज्ञान हृदयमा प्रकट भयो भने पापको जुन बीज अंश छ, बीज रूपमा सूक्ष्म रूपमा बसेको छ, त्यो पनि नष्ट हुन्छ। तर भोग गर्नुपर्ने अंश चाहिँ भोग गर्नाले मात्रै नष्ट हुन्छ। देवताहरूको पूजा, ब्राह्मणहरूलाई दान र धेरै तपस्या गर्नाले समय पाएर पाप भोग मनुष्यहरूलाई सहन योग्य हुन जान्छ। पापका दुःखहरू चाहिँ कम नभए तापनि सहन गर्न योग्य चाहिँ सहन सक्ने कुन बेला हुन्छ भने देवताहरूको पूजाआजा गर्दा पनि त्यो पापले दुःख दिएको भए पनि सहन सक्दछ, तडपिँदैन। ब्राह्मणहरूलाई दान दिनाले, तपस्या गर्नाले ती कम हुँदै जान्छन्। मनुष्यहरूलाई वास्तवमा नै सुख चाहन्छ भने व्यक्तिले पापहरूबाट बचेर नै तीर्थवास गर्नु अत्यन्त राम्रो मानिन्छ। त आदरणीय भक्त सज्जनहरू, हेर्नुहोस्, ब्राह्मण कसलाई भनिन्छ त भन्ने विषयमा सुतजीले शौनकादि ऋषिहरूलाई यहाँ भन्नुभएको छ। ऋषिहरूलाई ब्राह्मण भनेको चाहिँ जो सदाचारको पालन गर्दछ त्यो विद्वान ब्राह्मण नै वास्तवमा ब्राह्मण हो। सदाचार युतो विद्वान ब्राह्मणो नाम नामतः वेदाचार युतो विप्रो हेतैरेकैकवान द्विजः। सदाचारको पालन गर्ने विद्वान ब्राह्मणलाई ब्राह्मण भनिन्छ र जो केवल वेदोक्त आचरणको पालन गर्दछ, वेदले भनेका आचरण मात्रै पालन गर्दछ, त्यसलाई विप्र भनिन्छ। सदाचार, वेदाचार र विद्या यी मध्ये एउटा मात्र गुणले युक्त भएकोमा त्यसलाई द्विज भनिन्छ। जसले ज्यादै थोरै आचरणको पालना गरेको छ र जसले वेदको अध्ययन पनि थोरै मात्रै गरेको छन् र जो राजाको सेवक, पुरोहित, मन्त्री आदि छन् तिनलाई क्षत्रिय ब्राह्मण भनिन्छ। ब्राह्मणको पनि भेद हुन्छ, वास्तविक ब्राह्मण, विप्र, द्विज, क्षत्रिय ब्राह्मण हामीले सुन्यौँ। र जो ब्राह्मण कृषि पेसालाई अँगालेको छ, व्यापार व्यवसाय अलिअलि पनि गर्छन् र केही न केही ब्राह्मणोचित कर्मकाण्ड आदि पनि गर्दछन् भनेदेखि ती वैश्य ब्राह्मण हुन्। र जो आफै खेत जोत्छन्, हलो जोत्छन् भने तिनलाई शूद्र ब्राह्मण भनेर भनिएको छ। जसले अरूको दोष देख्छ र अरूको विरोध गरिरहन्छ भने तिनलाई चाहिँ चाण्डाल द्विज भन्ने गरिन्छ। असूयालु परद्रोही चण्डाल द्विज उच्यते। र जसले क्षेत्रीयहरूले, यसै गरेर क्षेत्रीयहरूमा पनि जो पृथ्वीको पालन गर्दछ त्यसलाई नै राजा भनिन्छ। अरू क्षेत्रीय राजत्वहीन क्षेत्रीय हुन् भनेर बुझ्नु पर्दछ। वैश्यहरूमा पनि जो धान्य आदि वस्तुहरूको क्रय विक्रय गर्दछ, बेचबिखन गर्दछ, त्यो वैश्य हो। अरूलाई बनिया भनिन्छ। जो ब्राह्मण, क्षत्रिय तथा वैश्यहरूको सेवामा लागिरहन्छ, कर्मचारी तन्त्र भनौँ, त्यसलाई शूद्र भनिन्छ। जसले हलो जोत्ने काम गर्दछ, यी पनि कर्मचारी तन्त्रकै अन्तर्गत पर्दछन्। यी सबै वर्णका मनुष्यहरूले उषाकालमा बिहान उठेर पूर्वपट्टि फर्केर सबैभन्दा पहिला देवताहरूको उपासना गर्नु, अनि फेरि धर्मलाई सम्झिनु, अनि अर्थलाई सम्झिनु, अनि त्यसपछि त्यो अर्थ प्राप्तिको लागि उठाउनु पर्ने दुःखको र आय व्ययको पनि चिन्तन बिहानै गर्नुपर्दछ। बिहान उठेर आठै दिशाहरूमध्ये पूर्वपट्टि मुख गरेर बस्नाले आयु बढ्दछ, अनि दक्षिणतिर भयो भने द्वेष, मरण, यसरी क्रमशः पाप, भाग्य, व्याधि, पुष्टि र शक्ति प्राप्त हुन्छ। त्यसकारण हामीले पूर्वपट्टि नै मुख गरेर भगवानलाई प्रार्थना गर्नु राम्रो मानिन्छ। रात्रिको अन्तिम प्रहरलाई नै उषाकाल भनेर बुझ्नुपर्दछ। त्यो अन्तिम प्रहरको जुन आधा वा मध्य भाग छ त्यसलाई सन्धि भनिन्छ। त्यो सन्धिकालमा उठेर व्यक्तिले मलमूत्र त्याग गर्नु, घरभन्दा टाढा गएर उत्तरपट्टि फर्केर दिशा पिसाबहरू गर्नु, हातगोडाहरू धुनु, दाँतहरू माझ्नु, स्नानहरू गर्नु, अनि दतियन पनि राम्रै होस्, यसरी भगवानलाई सम्झेर भगवानको सम्झना गर्दै स्नान आदि गर्नु, अनि भस्महरू लगाउनु, त्रिपुण्ड्र लगाउनु। याद गर्नुहोला, जुन कुनै पनि अपवित्र वस्तुलाई अनायास रूपमा छोइयो भने आफ्नो स्वास्थ्य ठिक नभएमा, राजभय वा राष्ट्रभय उपस्थित भएमा तथा यात्राकालमा जल उपलब्ध नहुने स्थिति आयो भने मन्त्र स्नान गर्नुपर्दछ। मन्त्र स्नान भनेको आपो इष्टामयो भुव ताना ऊर्जे ददातना महिरणाय चक्षसे आदि मन्त्र छ। यी मन्त्रहरूले आफ्नो शरीरमा जल छर्किनु। कहिलेकाहीँ पानी नै नपाइएला, कहिलेकाहीँ यात्रामा लामो होला, बिहान स्नान गर्न नसकिएला, कोही कोही अपवित्र मान्छेलाई छोइयो भने पनि नुहाइदिए गर्नु परेको छ भने त्यो बेला सम्भव नहोला। यस्तो भएको बेलामा चाहिँ के गर्ने त भने मन्त्र स्नान गर्नुपर्दछ। तर स्नान चाहिँ अवश्यमेव गर्नुपर्दछ। प्रातः सन्ध्या गर्नु, गायत्री मन्त्रको जप गर्नु, सायङ्कालमा सूर्यास्तभन्दा अगाडि नै जप गर्नु, सूर्यास्तको ठिक्क ठिक्क समयमा, धेरै अगाडि पनि गर्नु भएन। यसरी सन्ध्योपासना आदि कर्म गर्नुपर्दछ। प्रणव मन्त्रको अ उ म यी तीनवटै अक्षरबाट जीव र ब्रह्मको एकताको प्रतिपादन हुन्छ। यो कुरालाई जानेर ओमको जति हामी जप गर्दै जान्छौँ जीव र ब्रह्म एक हुँदै जान्छ। जपकालमा यो भावना गर्नु, जप गर्ने बेलामा के भावना गर्नु भने हामी तीनवटै लोकको सृष्टि गर्नुहुने ब्रह्मा, पालन गर्नुहुने विष्णु र संहार गर्नुहुने स्वयं प्रकाश चिन्मय रुद्रको उपासना गर्दछौँ भनेर यो मनमा नै भावना राख्नु। यो ब्रह्मस्वरूप ओमकारले हाम्रो कर्मेन्द्रिय, हाम्रा ज्ञानेन्द्रिय, मन, बुद्धि र का वृत्तिहरूलाई सदा भोग र मोक्ष प्रदान गर्ने धर्म एवं ज्ञानतिर प्रेरित गरोस्। बुद्धिद्वारा प्रणवको यस अर्थको चिन्तन गर्दै जसले ओंकारको जप गर्दछ त्यसले निश्चय नै परब्रह्मलाई प्राप्त गर्दछ। श्रेष्ठ ब्राह्मणले प्रतिदिन प्रातःकाल 1000 गायत्री मन्त्रको जप गर्नुपर्दछ। मध्याह्नकालमा 100 चोटि, साँझमा 28 चोटि यो जपको विधान बताइएको छ आदरणीय भक्त सज्जनहरू। र त्यस पछाडि गएर बिहानको समयमा हाम्रो शरीरमा जुन चक्रहरू हुन्छन्, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, आज्ञा र सहस्रार गरेका चक्रहरू छन्, यो चक्रको पनि क्रमशः ध्यान गर्दै जानुपर्दछ। यसरी जप गर्दै जाँदा, ध्यान गर्दै जाँदा उसको हृदयमा वास्तवमा ब्रह्मबोध हुँदै जान्छ। 12 लाख चोटि गायत्री जसले जप गरेको हुन्छ जिन्दगीमा, त्यो नै वास्तवमा ब्राह्मण हो। 12 लाख चोटि जसले जप गरेको छ त्यो वास्तवमा ब्राह्मण नै हो। जुन ब्राह्मणले 1 लाख मात्रै 1 लाख पनि गायत्री जप गरेको छैन जिन्दगीमा भने त्यसलाई वैदिक कार्यमा नलगाउनु। गायत्र्या लक्ष्यहीनम तु वेद कार्यम न योजयेत्। गायत्री मन्त्रदेखि रहित छ, 1 लाख चोटि पनि गायत्री मन्त्रको जप गरेको छैन अहिलेसम्म भनेदेखि त्यो वैदिक कर्म पूजा पाठमा वैदिक मन्त्रको जहाँ जहाँ उच्चारण हुन्छ ती कर्महरूमा नलगाउनु। र 70 वर्षको उमेरसम्म नियमपूर्वक यी कार्यहरू गर्नुपर्दछ। त्यस पछाडि घर त्यागेर सन्यास लिनुपर्दछ। सन्यासीले पनि दैनिक 12,000 ओंकारको जप गर्नुपर्दछ। नियमको उल्लङ्घन गर्नुहुँदैन। नियमको उल्लङ्घन जति जति गर्दै जान्छ त्यति नै डबल जप गर्नुपर्दछ। सत्ययुग आदिमा तपस्यालाई नै सर्वोपरि मानिएको छ।
र कलियुगमा द्रव्य साध्य धर्म मात्रै राम्रो मानिएको छ। भने कलियुगमा द्रव्य साध्य भने सामान्य सामग्री मिलाएर सेवा गर्नु राम्रो मानिन्छ। धर्म दुई प्रकारको बताइएका छन्, द्रव्यद्वारा सम्पादित हुने र शरीरबाट गरिने। द्रव्य धर्म यज्ञ आदिको रूपमा र शरीर धर्म भनेको तीर्थ स्नान आदिको रूपमा मान्न सकिन्छ। मनुष्यले धर्मले धन प्राप्त गर्दछ र तपस्याबाट उसलाई दिव्य रूपको प्राप्ति हुन्छ। कामनाहरूको त्याग गर्ने पुरुषको अन्तःकरण शुद्धि हुन्छ र पुरुषको अन्तःकरण शुद्धि भएपछि ज्ञानको उदय हुन्छ। यसमा कुनै प्रकारको संशय बिल्कुलै छैन। त आदरणीय भक्त सज्जनहरू, यस्तो प्रकारले शिवपुराणको अन्तर्गत यो 13औं अध्याय हामीले श्रवण गरिरहेका थियौँ। न्यायसङ्गत तरिकाले धन आर्जन गरेर सेवा आदि गर्नुपर्दछ। सर्वत्र शिवजीको सेवा गरिरहेको छु भन्ने भावना राख्नुपर्दछ। आफूले कमाएको अन्न कति कति भाग कसलाई लाउने त भन्दा एक भाग धर्मको लागि, दोस्रो भाग त्यो धनलाई बढाउनको लागि र तेस्रो भाग चाहिँ आफ्नो जीविका जिन्दगी चलाउनको लागि, उपभोगको लागि। नित्य नैमित्तिक र काम्य प्रकारका यी तीन प्रकारका कर्म धर्मार्थ राखिएको धनले नै गर्नुपर्दछ। साधकले वृद्धिको लागि राखिएको धनबाट व्यापार गरोस् जसबाट धनको वृद्धि होस्। उपभोगको लागि राखिएको धनबाट हितकारक, परिमित र पवित्र भोगहरू भोग्नुपर्दछ। खेतीबाट उब्जनी भएको धनको दशौं अंश दान गरिदिनु पर्दछ, यसले पापबाट शुद्धि गराउँदछ। बाँकी धनले धर्म वृद्धि एवं उपभोग गर्नुपर्दछ। वृद्धिको लागि गरिएको व्यापारमा प्राप्त भएको धनको छैठौं भाग दान गरिदिनु, अथवा हामीले तीन भाग लाउँदा धन बढाउनको लागि जो बचत गरिएको धन थियो त्यसबाट चाहिँ कमाइएको जुन धन छ त्यो फाइदा भएको धनबाट, नाफा भएको धनबाट चाहिँ छैठौं भाग चाहिँ दान गरिदिनु। यसले गर्दा धन दूषित हुनबाट जोगिन्छ। श्रेष्ठ ब्राह्मणहरूले दानमा प्राप्त भएको शुद्ध पदार्थको चार भागमा एक भाग दान गर्नु। ब्राह्मणले जति पनि धन पाउँदछ शुद्ध गर्नको लागि चार भागमा एक भाग दान गरिदिनु। तिनलाई अकस्मात प्राप्त भएको धन भने यदि कसैबाट अकस्मात धेरै धन प्राप्त भएको छ भने आधा नै दान गरिदिनु। अनि कसैले गलत कामद्वारा दिएको धन छ भने त्यसलाई चाहिँ समुद्रमा फ्यालिदिनु, त्यो उपभोग नगर्नु। विद्वानले कहिले पनि अर्काको अवगुणको वर्णन गर्नु हुँदैन। द्वेषवश अर्काको सुने वा देखेका अवगुणको चर्चा पनि गर्नु हुँदैन। नवदेत सर्वजन्तूनां हृदि रोषकरं बुध सन्धयो रग्निकार्यं च कुर्यात् ऐश्वर्य सिद्धये। विद्वान पुरुषले समस्त प्राणीहरूको हृदयमा द्वेष भाव उत्पन्न गराउने कार्य कहिले पनि गर्नु हुँदैन। त आदरणीय सज्जनहरू, यहाँहरूले शिवपुराणको यो विद्येश्वर संहिताको यो 13औं अध्यायसम्मलाई श्रवण गर्नुभएको छ। यहाँ ज्ञानगुणका कथा कुराहरू चाहिँ बढी मात्रामा यो संहितामा वर्णन गरिएको छ। अन्य भगवानका युद्धहरू, लीला, उपदेश आदिका कुराहरू हामी अन्य संहितामा सुन्न पाउनेछौँ। यी ज्ञानगुणका कुराहरू हामीले क्रमशः सुन्दै जाँदा हाम्रो हृदयमा शिव ज्योतिको प्रकाशन हुनेछ भन्ने मैले पनि आशा लिएको छु। यहाँहरूले समय दिएर सुनिदिनु भयो, यहाँहरूको प्रति हार्दिक कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दै बाँकी प्रसङ्गहरू अग्नि यज्ञ, देवी यज्ञ, ब्रह्म यज्ञ कसलाई भनिन्छ, सातवटा बारमा शिवजीको पूजा कसरी गरिन्छ, कस्तो कस्तो प्रकारले देवताहरूको आराधना गर्दा कुन कुन प्रकारका हामीलाई फल मिल्दछ, यसै गरेर देश काल पात्र र दान कस्तो कस्तो अवस्थामा कसरी गर्नुपर्दछ भन्ने विषयलाई लिएर यहाँहरूलाई म आगामी प्रसङ्गमा फेरि पनि चर्चा गर्ने बाचाको साथ अहिलेको लागि बिदा माग्दछु। धेरै धेरै धन्यवाद। भगवान शिवले कल्याण गरून्, मङ्गल होस्, कल्याण होस्, शुभ होस्, समय शुभ रहोस्। म रामकृष्ण उपाध्याय बिदा लिँदै हस्त नारायण कृष्णार्पणमस्तु, साम्ब सदाशिवार्पणमस्तु।